संयोजक एवं जिल्ला समन्वय समिति अछामका प्रमुख ज्यू, अध्यक्षज्यू, आजका प्रमुख अतिथि पूर्व सूचना तथा सञ्चार राज्य मन्त्रीज्यू, आजका विशेष अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, डिएसपी साहब, त्यस्तै हाम्रो भवानी बक्सका हाम्रो चाहिँ मेयर साहब, त्यस्तै चाहिँ वडा अध्यक्षज्यूहरू, सहायक क्याम्पस प्रमुखज्यू, पत्रकार मित्रहरू र विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, महिला नेत्रीहरू ज्यूहरू हुनुहुन्छ। अन्य जो हाम्रो यो प्रतिस्पर्धामा भाग लिने प्रजातन्त्रलाई हामीले हाम्रो व्यवहारमा प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु र ती जो ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सबैमा उहाँको महान आत्माले सबैमा त्यो प्रेरणा सञ्चार गरोस्। यो प्रजातन्त्रका बारेमा यहाँ अघि कुरा धेरै भइसकेका छन्, म धेरै भन्ने पक्षमा छैन। यो प्रजातन्त्र नै यो मानव सभ्यतासँगै अथवा यो सृष्टिसँगै सबैभन्दा कान्छो सृष्टि अथवा सबै पाँचौँ सृष्टि मानव भएको छ र त्यो सँगै प्रकृतिले नै मानिसलाई एउटा परोपकारी बनाएको छ र यसलाई पछिल्लो कालखण्डमा यो चाहिँ हाम्रो पछिल्लो अब शिक्षाको रूपमा वेदलाई मानिन्छ। वेदमा भनिएको छ परोपकाराय पुण्याय पापाय परपीडनम भनेर भनिएको छ र हामीले अरूको उपकार गर्नु धर्ममा त्यसलाई धर्म मानिएको छ भने अरूलाई हामीले कायिक, मानसिक, वाचिक रूपले कसैलाई चाहिँ पीडा दिनु भनेको त्यो चाहिँ पाप भनेर भनिएको छ। र प्रजातन्त्र भनेको पनि आफ्नो प्रयोग गर्दा अरूलाई पनि त्यसलाई चाहिँ अरूको पनि प्रयोगलाई, अरूको अधिकारलाई त्यसलाई ध्यान दिने अथवा ग्रो बट अदर कस्ट भन्छ, यो खालको कुराहरू।